छैन कुनै दुःख पीडा, छैन कुनै पीर, तिमलाई पाए भरिपूर्ण भयो यो तकदिर, भयो यो तकदिर। तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी, तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी।
आधा मुटु यता दुख्थ्यो, आधा मुटु त्यता, दुखिरहने दुई मुटुको एउटै थियो कथा, एउटै थियो कथा। तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी, तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी।
आधी चल्थ्यो छाती जल्थ्यो, सहनै गाह्रो हुन्थ्यो, तिम्रै फोटो हेरी हेरी यो मन कति रुन्थ्यो।
आधीलाई पहाड बनी छेकिदिए आजै, मेरो जन्म कुण्डली नै तिम्रै त हो राजै।
तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी,
तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी।
आज कति खुसी छु म हेर मेरो आँखामा, ओइलिएका फुल पनि फुलेका छन् पाखामा।
तिम्रो आँखामा सपना भरौँ, तिम्रै निम्ति म मरौँ, दुनियाँले देख्ने गरी तिमीलाई माया गरौँ।
तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी,
तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी।
छैन कुनै दुःख पीडा, छैन कुनै पीर, तिमलाई पाए भरिपूर्ण भयो यो तकदिर, भयो यो तकदिर।
तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी,
तिम्रो हात मेरो सिरानी भएर बितोस् परानी।
मलाई अनुभव त अब 50 वर्ष पुगिसकेको रहेछ, तर हामीलाई चाहिँ ओहो 50 वर्ष त पुगेको छैन होला जस्तो लागेको थियो, थाहै पत्तै पाएन 50 वर्ष पुगेको। र छोराछोरीको खुसीको लागि अब छोराछोरीले यो कार्यक्रम यसो गर्नु पर्यो उसो गर्नु पर्यो भने कहिले कहिले समय परिस्थितिले कस्तो जनाउने रहेछ भने अब आफ्नो खुसी भन्दा पनि अरूलाई पनि खुसी बनाउनु पर्छ भन्ने खालको परिस्थितिले देखाउने रहेछ।
हजुर,
त्यस कारणले सधैँ आफू मात्रै खुसी हुने भन्दा पनि छोराछोरीको खुसी पनि आफूले मान्नुपर्ने, छोराछोरीको भनाइहरूलाई गर्नुपर्ने, मान्नुपर्ने र देश विदेशमा भएको परिवार पनि भेटघाट, इष्टमित्र आफ्नो नजिकको नातापाताहरूलाई सबैलाई एउटा वातावरण मिलाएर जम्का भेट हुने अवसर भएको छ। र यो भ्यालेन्टाइनको डे पारेर गर्नुभएको रहेछ उहाँहरूले। धेरै धेरै उहाँहरूलाई अब छोराछोरीलाई आशीर्वाद छ र यो खुसियालीको क्षण हो भन्नुपर्छ।
धन्यवाद। आमाको केही भन्नु छ? आमालाई चाहिँ, आमालाई सब खुसी लागिरहेको छ होइन आमालाई? ल।
आजको यस 50औं म्यारेज एनिभर्सरी अर्थात् मेरो बाबा मम्मीको वैवाहिक जीवनको 50औं वसन्त पार गरिएको उपलक्ष्यमा र गोल्डन जुब्ली भनौँ या 50औं एनिभर्सरी भनौँ, यसको उपलक्ष्यमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा इष्टमित्र, छरछिमेकी, दाजुभाइ, बुबा मम्मी सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। खासमा बाबा आमाको चाहना नहुँदा नहुँदै पनि उहाँहरू त मान्नु पनि भएको थिएन, ए त्यसो किन मनाउने, कसले मनाएको छ र यस्तो भनिराख्नु भएको थियो। तर पनि हामी छोराछोरी र बुहारी हाम्रो परिवारको जिद्दीले गर्दा उहाँहरूलाई हामीले मनायौँ, मनाउनु पर्छ। तपाईँहरू वैवाहिक वर्ष बाँधिनु भएको पनि 50औं वर्ष पुग्नु भएको यो सानोतिनो कुरा होइन, एकदम धेरै ठुलो कुरा हो। यो 50औं वर्षमा तपाईँहरूले जति पनि दुःख सुखका उकाली ओह्रालीहरू कटाउनु भएको छ, त्यो सबै कुराहरू हामीलाई थाहा छ। र हामी छोराछोरी भएको नाताले हामीले पनि तपाईँहरूलाई जसरी हुन्छ मनाएर तपाईँहरूलाई फेरि पनि तपाईँहरूको म्यारेज वैवाहिक जीवनको यादगार दिनहरूलाई पनि हामी यहाँहरूबाट पनि सुन्न चाहन्छौँ र फेरि पनि ताजा बनाउन चाहन्छौँ भनेर हामीले जिद्दी गरेर आजको यो कार्यक्रम हामीले आयोजना गरेका छौँ, जसमा खुसी जति बाँडे पनि त्यति नै बढ्छ भन्ने उद्देश्यले हाम्रो छरछिमेकी, इष्टमित्र तपाईँहरू सबैलाई हामीले यहाँ निम्तो गरेर बोलाएका थियौँ। कष्ट गरे यहाँ पालिदिनु भयो, त्यसको लागि फेरि पनि म धन्यवाद तथा मेरो परिवारको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरू समक्ष म आजको यस वैवाहिक 50औं वसन्त पार गर्नुभएको मेरो बाबा आमाको 50th एनिभर्सरीको सानो कार्यक्रमको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामी अब केही क्षणपछि नै यहाँहरूको उपस्थितिमा हाम्रो यो 50औं एनिभर्सरीको केक काटेर हामी उद्घाटन गर्छौँ, एक केक काटेर सुरु गर्छौँ। त्यसपछि सानो हामी यहाँलाई स्न्याक्स तथा ड्रिङ्क्सको पनि व्यवस्था त्यसपछि गर्नेछौँ र त्यसपछि यहाँहरूसम्म सबैजनासँग हामी फोटो सेसनको कार्यक्रम गर्छौँ र त्यसपछि फोटो सेसन सकिसकेपछि फेरि खानाको कार्यक्रम सुरु गर्नेछौँ र खाना खाइसकेपछि फेरि नाचगान गरेर हामी आजको कार्यक्रमलाई यहीँ विसर्जन गर्छौँ। यो कार्यक्रमको छोटो जानकारी मैले यहाँहरू समक्ष दिइसकेँ र यहाँहरू सबैलाई म अब कार्यक्रम सुरु गराउनुभन्दा पहिला बाबाको केही सानो कुराहरू म बाबासँग पनि सेयर गर्न चाहन्छु र बाबासँग सानो कुराहरू बाबाको मन्तव्यहरू राख्न पनि चाहन्छु।
नमस्कार। आज यो अत्यन्तै महत्त्वपूर्ण दिन भन्नुपर्छ जस्तो मलाई लाग्छ र यो परिवारजन, छोरा बुहारी र सम्पूर्ण परिवारहरूको आयोजनामा।
यो हाम्रो 50औं वर्षगाँठको उपलक्ष्यमा भइरहेको यो कार्यक्रममा मेरो आदरणीय दाजु भाउजूलाई साष्टाङ्ग धन्यवाद प्रणाम भन्न चाहन्छु र मेरो नजिकको अत्यन्त हितैषी इष्टमित्रहरू, छरछिमेक र उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा छोटो यो कार्यक्रम आयोजना बाबु नानी छोराछोरी बुहारीहरूले गरेको र आफूलाई पनि सम्भवतः हाम्रो परिवेशमा यो 50औं वर्षगाँठ वैवाहिक जीवन मनाइरहने तपाईँ हामीलाई लाग्दैन। अप्ठ्यारो र यो कता कता कस्तो संस्कार आयो होला भन्ने खालको तपाईँ हामीलाई लाग्न सक्छ। तसर्थ बर्थडे भन्ने कुराहरू अर्थात् यो आज अत्यन्तै महत्त्वपूर्ण दिनमा जुन प्रकारको आजको दिन भन्ने यस प्रकारको दिन जुन प्रकार तपाईँ हामीलाई यो पश्चिमी संस्कार त होइन जस्तो लाग्ने दिन र आफ्नो इतिहासलाई हेर्दाखेरि पनि विभिन्न घुम्तीहरू पार गर्दै आज थाहै नपाइकन यो सम्बन्ध गाँसिएको पनि 50 वर्ष पुगिसकेको छ। यो एउटा इतिहास रहन सक्छ हाम्रो लागि र यो परिवार र सम्पूर्ण मेरो छोरा बुहारी नाता नातिनी र ज्वाइँ चेलीबेटी सम्पूर्णलाई म विशेष आशीर्वाद दिन चाहन्छु र यो कार्यक्रममा सबैजना हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभयो। यहाँहरू सबैलाई खानापिना जे जस्तो भए पनि यहाँहरूले स्वीकार्नुहोस् भन्ने यहाँहरूलाई जानकारी गराउँदै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।
हाम्रो 52 घेप्री खलकको सबैभन्दा बुजुर्ग हाम्रो अभिभावक हुनुहुन्छ हाम्रो ठुलो बाबा।
धन्यवाद छ कार्यक्रम सञ्चालक मेरो ठुलो बाबुलाई। र आज मेरो कान्छो भाइ अथवा अर्थात् हामी एउटा लेकुलमा जन्मिएको हामी दुई भाइ अथवा गैरा टोल भेप्री खलकको दुई भाइ छ। र मेरो बाबा धनबहादुर गुरुङ, स्वर्गीय धनबहादुर गुरुङ र आमा स्वर्गीय लुकमायाको कोखबाट जन्मिएको हामी दुई भाइ। र आज यो एकदमै खुसीको दिन। अब यो प्राय जस्तो अब यो एउटा गोल्डन जुब्ली अथवा 50औं वर्ष वैवाहिक जीवन पार गरेको भनेको सानोतिनो कुरो होइन। यो वैवाहिक जीवनको 50औं वर्ष पार गरेको शुभ अवसरमा र मेरो खेमा कुलपितृ र अजिखे अजिमाको आशिषले र मेरो भाइ बुहारीलाई अझै पनि 50औं वर्ष पार गर्ने एउटा शक्ति प्रदान गरून् भन्ने म आशीमाला र आशीर्वाद दिन चाहन्छु। र अब हाम्रो यो यस्तो यो वैवाहिक ऊ मनाउने त हाम्रो अब अहिले अहिले आएर सुनिएको छु, तर हाम्रो यो हाम्रो संस्कारमा हाम्रो कल्चरमा त अब नभएको कुरो फेरि पनि नयाँ नौलो कुराहरू सुन्दै आइरहेको थिएँ, तर आज त प्रत्यक्ष आफ्नै परिवारमा भइयो। तर मेरो छोरा बुहारी र छोरा बुहारी र अनि छोरीहरूलाई अब यो कार्यक्रम गर्ने बाबा आमाको यो एउटा ऐतिहासिक दिन हो भनेर मनाउने उसमा अब छोराछोरी बुहारीहरूले पनि आशीर्वाद दिनु चाहेँ र त्यसै गरी सफलताको शुभकामना दिँदै मेरो दुई शब्द पनि यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। अगाडि आएर बाबा आमाको खुसीमा पनि सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु। पहिला अङ्गुठी साटा साथ, त्यसपछि केक काट्ने।
Happy anniversary. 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 Happy anniversary.
आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारेज एनिभर्सरी। आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारेज एनिभर्सरी।
तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना। तिम्रो नामको सिन्दुर पोते मङ्गलसूत्र लाएको, आजकै दिन हो मैले तिमीलाई पाएको, आजकै दिन हो मैले तिमीलाई पाएको। ह्याप्पी म्यारेज एनिभर्सरी हजुर, वर्षगाँठको शुभकामना। तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना।
तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना। सातै जुनी छोड्ने छैन भनी कसम खाएको, आजकै दिन हो मैले तिमीलाई पाएको, आजकै दिन हो मैले तिमीलाई पाएको।
हो मैले तिमीलाई पाएको, आजकै दिन हो मैले तिमीलाई पाएको। उदास थिएँ एक्लो पिपल झैँ हजुर, बटुवा भई बस्यौ मेरो साथ। छहारीदेऊ सधैँलाई तिमीलाई धन्यवाद, छहारीदेऊ सधैँलाई तिमीलाई धन्यवाद।
डोली चढाई अन्माएर मेरो घरमा ल्याएको, आजकै दिन हो मैले तिमीलाई पाएको। आजकै दिन हो मैले तिमीलाई पाएको। आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारेज एनिभर्सरी। आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारेज एनिभर्सरी।
तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना।
एकछिन, हजुरले त मलाई सरप्राइज दिनुभयो, म पनि हजुरलाई सरप्राइज दिन चाहन्छु। उता हेर्नुहोस् त।
आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारेज एनिभर्सरी। आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारेज एनिभर्सरी।
तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना। तिम्रो नामको सिन्दुर पोते मङ्गलसूत्र लाएको, आजकै दिन हो मैले तिमीलाई पाएको, आजकै दिन हो मैले तिमीलाई पाएको। ह्याप्पी म्यारेज एनिभर्सरी हजुर, वर्षगाँठको शुभकामना। तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना।
तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना। सातै जुनी छोड्ने छैन भनी कसम खाएको, आजकै दिन हो मैले तिमीलाई पाएको। आजकै दिन हो मैले तिमीलाई पाएको। ढल्ल लाग्या बर्झै थिए म माया, चौतारी भइदियो मलाई साथ।
आयो मेरो जीवनमा तिमीलाई धन्यवाद, आयो मेरो जीवनमा तिमीलाई धन्यवाद।
चाहन्छु। नमस्कार। आज मिति 2081 फागुन 2 गते
बस्नु भन्नु, बस्नु बस्नु।
हाम्रो आदरणीय व्यक्तित्व श्री जगतबहादुर गुरुङज्यू र उहाँको धर्मपत्नी श्री तुलसी गुरुङज्यूको 50औं वैवाहिक वर्षगाँठको अवसरमा सुस्वास्थ्य, दीर्घायु र सुख शान्तिको शुभकामना व्यक्त गर्दै म एउटा यो सगुन पत्र तथा सम्मान पत्र वाचन गर्न गइरहेको छु। तनहुँ चितवन आदिवासी जनजाति सम्पर्क मञ्च, भरतपुर 7, कृष्णपुर, स्थापना 2075। श्री जगतबहादुर गुरुङ तथा श्री तुलसी गुरुङ 50औं वैवाहिक वर्षगाँठको सम्मान पत्र तथा सगुन पत्र। भरतपुर महानगरपालिका 7 निवासी यस तनहुँ चितवन आदिवासी जनजाति सम्पर्क मञ्चका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार संयोजक तपाईँ हनासु श्री जगतबहादुर गुरुङ र श्री तुलसी गुरुङज्यूलाई 50औं वर्ष वैवाहिक जीवनको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा सुख शान्तिको कामना गर्दै हामी तनहुँ चितवन आदिवासी जनजाति सम्पर्क मञ्चद्वारा यो सम्मान तथा सगुन पत्र प्रदान गरिन्छ। अध्यक्ष केशरमान श्रेष्ठ, सचिव भोज गुरुङ, कोषाध्यक्ष योगमाया गुरुङ। र यस
छोड्दैन कन्टिन्यू रेकर्डमा।
50औं वैवाहिक वर्षगाँठको अवसरमा सम्मान तथा मिना कुमारी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै यस संस्थाका सल्लाहकार श्री आदरणीय व्यक्तित्व लेखबहादुर चुक्यापी तमुज्यूलाई पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सिरारी मरैट झलला हो मस्योला सिरारी मरैट झलला चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
जिन्दगी क्योइ मिरला स्यु तम्बिस्या क्योङला। हो चु जिन्दगी क्योइ मिरला स्यु तम्बिस्या क्योङला।
नारे थुबर मोब नारे तोबर पोब हो नारे थुबर मोब नारे तोबर पोब पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba ngosyola sirari maraita jhalala.
चुसे क्योलाई खोबा लोलो क्योदे तोबा हो चुसे क्योलाई खोबा लोलो क्योदे तोबा अरु थिमकी बीरा इशारा जी पोबा इशारा जी पोबा अरु थिमकी बीरा इशारा जी पोबा इशारा जी पोबा।
मस्योला सिरारी मरैटा झलला हो मस्योला सिरारी मरैटा झलला चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
जिन्दगी क्योइ मिरला स्यु तम्बिस्या क्योङला। हो चु जिन्दगी क्योइ मिरला स्यु तम्बिस्या क्योङला।
हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला। मस्योला सिरारी मरैटा झलला हो मस्योला सिरारी मरैटा झलला चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि जुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि झुटो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि झुटो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ।
घरवारी पारी हो थियो पाखो बारी बल पानीले खेत भयो। कदमैको छाया हो 16 वर्षे उही पुरानो माया। गाईको नाम त लछि हो धेरै वर्ष पछि सपना झैँ भेट भयो।
ल ल जाऊ गएर गाऊ। जाम गीत गाउँदै के हुन्छ र होइन, यसो रमाइलो त हो नि होइन।
दुःख राजेलो आजको मेलो गया धाना गोडेर। धाना गोडेर। साउने खोला परदेशीलाई कुर्दै गयो जोवान चोला। मादलुलाई तानी धन कमाउँछु भनी जानुभयो छोडेर। भयो छोडेर। छोडेर भयो छोडेर।
केराको थामले हो स्वर्ग ताक्दै जान्छ बास भने भुइँ।